ल साथीहरू नमस्ते है। यहाँ हेर्नुहोस् त, यहाँ के छ भन्दाखेरि यो तपाईँ यो लोकसेवा गुरुकुल हेर्न सक्नुहुन्छ, मजाले यहाँ लेखेको छ होइन। र अर्को कुरा के भन्दाखेरि यसमा तपाईँको यो लोकसेवा गुरुकुलमा होइन, यो तपाईँको यहाँ जुन लेखिएका कुराहरू तपाईँको सञ्चालनमा छ साथीहरू, यो खरिदार भयो, नायब सुब्बा भयो, नेपाल टेलिकम, ब्याङ्किङ असै है। त्यस पछाडि तपाईँको अनुसन्धान जुन तपाईँको भर्खर यसको जुन भ्याकेन्सी आएको छ होइन, त्यसको तपाईँको तयारी कक्षा तपाईँको अहिले सुरु भइसकेको छ साथीहरू है। तो गर्न चाहनुहुने, पढ्न चाहनुहुने साथीहरूको लागि एउटा अफर विशेष के छ भन्दाखेरि यो क्लासहरू तपाईँको है, यो फिजिकली म कुरा गर्दैछु साथीहरू, यो फिजिकल जुन क्लास छ नि साथीहरू, यो फिजिकल जुन क्लास छ यो तपाईँको मर्निङमा है, मर्निङमा 7 बजेदेखि लिएर तपाईँको ठ्याक्कै 9 बजीसम्म आउँछ है त। यसमा तपाईँको खरिदारको पनि हुन्छ, सुब्बाको पनि हुन्छ र प्रिटेस्टको तपाईँको अलरेडी वेल रन भएको छ साथीहरूको। तपाईँको होइन इभिनिङको कुरा गर्दाखेरि साथीहरू, इभिनिङको कुरा गर्दाखेरि यो तपाईँको ठ्याक्कै है त, इभिनिङमा तपाईँको 4:30 देखि लिएर ठ्याक्कै तपाईँको 6:30सम्म यो क्लास भनेको 2 आवर्सको हुन्छ साथीहरू, 2 घन्टाको क्लास हुन्छ, यसरी तपाईँले बुझ्नु पऱ्यो। र फर अनलाइन है, सो अनलाइनको लागि तपाईँको के बुझ्नु पऱ्यो भन्दाखेरि साथीहरू, अनलाइनको लागि यो तपाईँको रातिमा तपाईँको ठ्याक्कै 7देखि लिएर 8 बजे, 8:15देखि लिएर तपाईँको 9:15 होइन, तपाईँको ठ्याक्कै 9:30देखि लिएर 10:30सम्म 3वटा क्लास तपाईँको सञ्चालनमा छ साथीहरू। सो गर्न चाहनुहुने, पढ्न चाहनुहुने र निजामतीमा होइन, निजामती कर्मचारी बन्न चाहनुहुने साथीहरूले के गर्नु पर्यो भन्दाखेरि लोकसेवा गुरुकुलमा आउने वातावरण सृजना गर्नु पर्यो, जुन तपाईँको जनकपुरमा अवस्थित छ साथीहरू है। सो जनकपुरमा जुन तपाईँको लोकसेवा गुरुकुल छ त्यहाँ आउनुहोस्। र एउटा कुरा, अर्को कुरा पनि मैले तपाईँलाई जानकारी के गराएँ भन्दाखेरि यदि दूर दराजको कोही साथीहरू हुनुहुन्छ भने उहाँहरूको लागि हामीले होस्टेलको पनि व्यवस्था गरेको छौँ, स्पेसली फर गर्ल्स साथीहरू, गर्ल्सको लागि तपाईँको होस्टेलको पनि व्यवस्था छ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ। ल भाइ राजा 1। ल यहाँ साथीहरू, अब आज हामीले एउटा इक्जाम लिएको थियौँ है त। त्यो इक्जामको यहाँ क्वेसन छ साथीहरू। त्यहाँ त क्वेसन के छ भन्दाखेरि एकदम सुई सुई गरौँ है त, किनभने हाम्रो जुन इक्जाम दिइसकेका साथीहरू यो क्वेसन्सको वेटमा हुनुहुन्छ होला है। त्यही भएर म धेरै टाइम किल नगरिकन अब एकदम मजाले यसको बारेमा जानकारी गरौँ साथीहरू। ल हेर्नुहोस् त, यो ल्यान्डस्केप इकोलोजीको अवधारणा कार्ल होलले कहिले ल्याएका थिए भन्दाखेरि 1939 एडीमा ल्याएका थिए। ल्यान्डस्केपको अवधारणा कार्ल होलले 1939 एडीमा ल्याएका थिए साथीहरू, यसरी बुझ्ने। अर्को हेर्नुहोस् त, अरू के छ भन्दाखेरि यो इकोसिस्टम शब्दको प्रयोगकर्ता एजी टाउन्सले हुन्। इकोसिस्टम शब्दको प्रयोग कसले गरेको हुन् भन्दाखेरि एजी टाउन्सले गरेका हुन्। उहाँ कुन देशको नागरिक भन्दाखेरि उहाँ भनेको बेलायतको नागरिक हुनुहुन्छ भनेको तपाईँले बुझ्ने, बेलायत ए सम्झिने गाइस, बेलायत सम्झिने होला। अर्को हेर्नुहोस् त, यो वातावरण संरक्षण ऐन 2076 अनुसार तलका मध्ये कुन जैविक विविधताको प्रकार अन्तर्गत पर्दैन भन्दाखेरि जिइएस त जेनेटिक, इकोसिस्टम र स्पेसिस तपाईँको यो तिनटै पर्छ र नपर्ने कुरो भन्दाखेरि इकोनोमिक तपाईँको पर्दैन भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। अर्को हेर्नुहोस् त, यहाँ के भन्छ, नेपाली वनस्पतिको पिता भनेर कसलाई चिनिन्छ भन्दाखेरि बुखानन ह्यामिल्टन, बुखानन ह्यामिल्टनलाई नेपाली वनस्पतिको पिता भनेर चिनिन्छ साथीहरू। ल अर्को हेर्नुहोस् त, अरू के छ भन्दाखेरि यो कार्टाजेना सन्धि जुन छ नि साथीहरू, कार्टाजेना सन्धि, यो कार्टाजेना सन्धि लागू कहिले भएको थियो भन्दाखेरि 1983 अक्टोबर 11, 1983 अक्टोबर 11 मा तपाईँको कार्टाजेना सन्धि तपाईँको के भएको थियो त, लागू भएको थियो भन्ने कुरा सम्झिने साथीहरू। यसमा जम्मा धारा कतिवटा, 30वटा धारा रहेको छ भन्ने कुरा पनि तपाईँले बुझ्ने। अब हेर्नुहोस् त, यो साइटिस है साथीहरू, यो साइटिसको 20औं सम्मेलन 2025 नोभेम्बर 24 देखि डिसेम्बर 5 हैन सम्म कुन देशमा हुने तय भएको छ भन्दाखेरि यसको एन्सर हुन्छ तपाईँको उज्बेकिस्तान, उज्बेकिस्तान है त, उज्बेकिस्तानमा भएको र साइटिसको प्रधान कार्यालय सम्झिँदाखेरि स्विजरल्यान्डको जेनेभामा छ भन्ने कुरा तपाईँले सम्झिने साथीहरू। साइटिसको स्थापना भनेको 1973 मार्च 3 र यो लागू भनेको 1975 जुलाई 1 मा लागू भएको हो र यसको हेड क्वार्टर भनेको स्विजरल्यान्डको जेनेभामा छ भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। अब हेर्नुहोस्, जैविक विविधताको दृष्टिकोणले विश्वको दोस्रो धनी देश कुन हो? तपाईँलाई पहिलो धनी देश ब्राजिल हो भनेको कुरा थाहा छ। जैविक विविधताको दृष्टिकोणले पहिलो धनी देश भनेको ब्राजिल हो। दोस्रो भनेको कुन हो भन्दाखेरि इन्डोनेसिया हो साथीहरू, दोस्रो भनेको इन्डोनेसिया हो। र नेपाल विश्वमा कुरा गर्दाखेरि 49औं स्थानमा पर्छ र एसियामा तपाईँको 13औं स्थानमा पर्छ भन्ने कुरा पनि तपाईँले बुझ्ने वातावरण सिर्जना गर्नु पर्यो गाइस। अर्को हेर्नुहोस्, अर्को के भनेको भन्दाखेरि हेर्नुहोस् त, तलका मध्ये कुन है, तलका मध्ये कुन घस्रने जीव अन्तर्गत पर्दैन?
सो यो भने त अजिङ्गर, घडियाल, सुनगोहोरो योहरू तपाईँको पर्छ। नपर्ने भनेको कुन हो त? सालक हो साथीहरू। नपर्ने कुन त? सालक हो भन्ने कुरा तपाईँले बुझ्ने। अर्को त यो हिलेकावा चाराको लागि हैन, हिलेकावा चाराको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज कुन क्वेसन आयो भने केही दिमागमा लगाउनु साथीहरू, चितवन राष्ट्रिय निकुञ्ज भनेको हिलेकावा चाराको लागि प्रसिद्ध छ भन्ने कुरा तपाईँले बुझ्ने। यसरी यो मकालु गर्नुहुन्छ भने चाराको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज हो हैन। सगरमाथा भनेको सबभन्दा बढी उचाइमा रहेको राष्ट्रिय निकुञ्ज हो। खप्तड भनेको तपाईँको खप्तड राष्ट्रिय निकुञ्जलाई सम्झिँदाखेरि यो तपाईँको जङ्गली कुकुरको लागि प्रसिद्ध राष्ट्रिय निकुञ्ज भनेको खप्तड राष्ट्रिय निकुञ्ज हो, यो पनि बुझ्ने। आज म तपाईँले हरेक चिज किन भनिरहेको छु भन्दाखेरि किनभने यस्तो कि अब हाम्रो साथीहरू तपाईँको यो यसको एन्सरको वेटमा हुनुहुन्छ होला कि, त्यही भएर मैले तपाईँको दुई पोइन्ट मात्रै कुरा गर्छु guys. So for long planet कुन सङ्गठनसँग सम्बन्धित छ भन्दाखेरि फर लङ प्लानेट तपाईँको डब्लुडब्लुएफसँग सम्बन्धित छ भन्ने कुरा तपाईँले बुझ्ने। फर लङ प्लानेट केसँग सम्बन्धित छ? डब्लुडब्लुएफसँग सम्बन्धित छ। अब डब्लुडब्लुएफ के हो, आइयुसिएन के हो, युएनडिपी के हो, युनेस्को के हो, यसको बारेमा तपाईँले नर्मली कुरा बुझ्नु पर्यो। तर सिधा कुरा बुझ्दाखेरि जसरी आइयुसिएनको बारेमा कुरा गर्दाखेरि सिधा कुरा बुझ्दाखेरि it stands for International Union for Conservation of Nature. यसको स्थापना 1948 अक्टोबर 5 मा भएको हो। र यसको हेडक्वार्टर भनेको स्विजरल्यान्डको ग्ल्यान्डमा छ है। र यसमा नेपालले मेम्बरसिप भनेको 1973 एडीमा नेपालले मेम्बरसिप पाएको भन्ने कुरा पनि तपाईँले सम्झिने। अब सबैको त्यस्तै हो, युनेस्को सिनेस्को सबको बारेमा तपाईँले नर्मली बुझ्दा भयो साथीहरू। ल अर्को हेर्नुहोस् त, यो आइयुसिएनले सङ्कटमा परेको प्रजातिको लागि रेड डाटा बुक कहिलेदेखि प्रकाशनमा ल्याएको भन्दाखेरि 1964, 1964 एडीदेखि यो तपाईँको आइयुसिएनले सङ्कटमा परेको प्रजातिको लागि रेड डाटा बुक तपाईँको कहिलेदेखि प्रकाशनमा ल्यायो भन्दाखेरि 1964 एडी गाइस। हेर्नुहोस् यस्तो के मेन भनेको जुन हाम्रो क्वेसन हुन्छ नि गाइस, त्यो पनि एन्सर हुन्छ है। त्यो क्वेसनलाई पनि याद गर्ने, किनभने अब तपाईँले सोधिन्छ कि आइयुसिएनले कुन बुक प्रकाशित गर्छ त, रेड डाटा बुक प्रकाशित गर्छ। अब डेट याद छ भने 1964 दिमागमा राख्नु होला है। सो क्वेसन पनि याद गर्ने, किनभने मेरो जुन क्वेसन हुन्छ त्यसमा पनि धेरै एन्सर हुन्छ। त्यही भएर राम्रो। अब यो भनेको सब भनेको खास गरेर तपाईँको प्रिटेस्ट है, प्रिटेस्ट अध्ययन गर्ने साथीको लागि एकदम महत्त्वपूर्ण, किनभने प्रिटेस्टको लागि अब क्वेसन सब भनेको सिधा सिधा क्वेसन हुन्छ गाइस। सो यसमा पनि तपाईँको म्याक्सिमम क्वेसन एकदम सिधा र सिधा क्वेसन हुन्छ। त्यो तरिकाले तपाईँले गर्ने वातावरण सृजना गर्नु पर्यो। ओके, रामसार सन्धि लागू भनेको लागू कहिले भएको थियो गाइस? सो त रामसार कन्भेन्सनको जुन पहिलो बैठक छ 1971 फेब्रुअरी 2 मा भएको, 1971 फेब्रुअरी 2 मा भएको हो। र यो लागू भनेको 1975 डिसेम्बर 21 मा भएको। र नेपालको यो रामसार सूचीमा सूचीकृत नेपालको जम्मा 10वटा क्षेत्र रहेको दिएको छ, त्यसको बारेमा तपाईँले जानकारी हुँदैन होला। र होइन, त्यसको लागि तपाईँले बृहत यदि पढ्नु छ भने तपाईँले केही गर्नु पर्दैन। तपाईँले एकचोटि यो लोकसेवा गुरुकुल युट्युब जुन च्यानल छ त्यहाँ लगभग भिडियो त्यहाँ राखिएको छ, त्यहाँ गएर हेर्न सक्नुहुन्छ। र तपाईँले विशेष कुरा बुझ्नुपर्ने हुन्छ भने लोकसेवा गुरुकुल तपाईँको टिकटक आइडी छ, त्यहाँ गएर पनि तपाईँ धेरै कुराहरू बुझ्न सक्नुहुन्छ साथीहरू। कुन तरिकाले हामी पढाउँछौँ, कुन तरिकाले बच्चालाई हामी केयर गर्छौँ, यस्तो के पढाउनु मात्रै ठुलो कुरा होइन नि त, मेन भनेको केयर हो कि बच्चाको है। सो त्यो त के तपाईँ के हो कस्तो हो भन्ने कुरा तपाईँ एकचोटि यो टिकटक हाम्रो जुन आइडी छ लोकसेवा गुरुकुलै भन्ने छ, र युट्युब पनि हाम्रो लोकसेवा गुरुकुलै छ। हाम्रो दुर्भाग्य, हाम्रो खुसीको कुरा के भन्दाखेरि हाम्रो इन्स्टिट्युटको नाम पनि के हो त, लोकसेवा गुरुकुल नै हो। कहाँ छ त? यो भनेको जनकपुरमा छ साथीहरू। सो त्यति कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। अब हेर्नुहोस्, युएनओको 38औं महासभाले नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुन्टल्यान्डको अध्यक्षतामा ब्रुन्टल्यान्ड कमिसन गठन कहिले गरेको थियो भन्दाखेरि 1983 एडीमा, 1983 एडीमा होइन, 38औं महासभाको बैठकबाट नर्वेकी प्रधानमन्त्री ग्रो हार्लेम ब्रुन्टल्यान्डले ब्रुन्टल्यान्ड कमिसनको गठन गरेका थिए। कहिले गरेकी थिए कहिले भन्दाखेरि 1983मा गरेको थियो है। र our common future नामक प्रतिवेदन तपाईँको 1987मा तपाईँको पेश गरेका हुन्। र 1992 जुन 3देखि 14मा तपाईँको पृथ्वी सम्मेलन भएको थियो, यसमा तपाईँको ब्राजिलको रियो the जेनेरियोमा भएको थियो, यसमा तपाईँको जम्मा 178 देश तपाईँको सहभागी भएका थिए भन्ने कुरा पनि तपाईँले। यो गुणस्तरीय शिक्षा दिगो विकासको कति लक्ष्य हो? यो भनेको चौथो लक्ष्य हो है। फोर्थ लक्ष्य भनेको दिगो विकासको जुन तपाईँको गुणस्तरीय शिक्षा भनेको दिगो विकासको चौथो लक्ष्य हो भनेको तपाईँले बुझ्ने वातावरण सृजना गर्नुभयो है त। अब यस्तो के यो दिगो विकास जुन 17वटा लक्ष्य साथीहरू, यो 17वटा लक्ष्य तपाईँले दिमागमा एनी how राख्ने वातावरण सृजना गर्नु सजिलो हुन्छ तपाईँले। अर्को त यो तपाईँको के छ भन्दाखेरि यो सगरमाथा संवाद 2082 ज्येष्ठ 2देखि 4, यो पहिलो सगरमाथा संवाद तपाईँको भएको हो। यो केसँग सम्बन्धित छ भन्दाखेरि यो जलवायु परिवर्तनसँग सम्बन्धित छ। जलवायु परिवर्तनसँग तपाईँको सगरमाथा संवाद सम्बन्धित छ भन्ने कुरा तपाईँले बुझ्ने। अर्को त यो जलवायु परिवर्तनको जोखिमको सूचाङ्क 2025कोमा नेपाल विश्वको कति स्थानमा पर्छ भन्दा नेपाल विश्वको 69 स्थानमा पर्छ, 6 9 69 स्थानमा तपाईँको विश्वको पर्छ भन्ने कुरा तपाईँले सम्झिने। जलवायु परिवर्तन जोखिम सूचाङ्क 2025को अनुसार नेपाल विश्वको कति स्थानमा पर्छ भन्दाखेरि नेपाल विश्वको 69 स्थानमा पर्छ।
अब COP29 सम्मेलन अजरबैजानको बाकुमा कहिले सम्पन्न भएको भन्दाखेरि 2024 नोभेम्बर 11देखि 22, 2024 नोभेम्बर 11देखि 22मा अजरबैजानको बाकुमा सम्पन्न भएको हो। र तपाईँको 25मा तपाईँको ठ्याक्कै कहाँ भन्दाखेरि ब्राजिलको बेलेम पारामा हुनेवाला छ भन्ने कुरा तपाईँले सम्झिने COP30। हरित गृह प्रवाह सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय सम्बन्धी शिखर सम्मेलन स्विजरल्यान्डको जेनेभामा कहिले सम्पन्न भएको थियो भन्दाखेरि 1996मा भएको थियो। 1996 कहाँ छ भाइ? 1996 एडीमा तपाईँको सम्पन्न भएको थियो भन्ने कुरा तपाईँले यो अप्सन छ 1996 एडी। एकदम सही। अर्को ओजोन त फ्रान्सेली चार्ल्स फेब्री र हेनरी बुइसनले कहिले पत्ता लगाएको थियो भन्दाखेरि 1917 एडीमा, 1913 एडीमा तपाईँको यो ओजोन त फ्रान्सेली नागरिक चार्ल्स फेब्री र हेनरी बुइसनले तपाईँको पत्ता लगाएका थिए। कहिले भन्दाखेरि 1913 एडीमा तपाईँले सम्झिने वातावरण सिर्जना गर्नुपर्छ। यो नर्मदा बचाउ अभियानको अगुवा को हुन् भन्दाखेरि नर्मदा बचाउ अभियानको अगुवा भनेको मेघा पाटेकर है त, नाना पाटेकर नसम्झनु गाइस, मेघा पाटेकर। अब यो एउटा भयो गौतम सापकोटा भनेको काग सम्मेलनसँग सम्बन्धित साथीहरू, यो सुन्दरलाल बहुगुणा, सुन्दरलाल बहुगुणा भनेको चिपको आन्दोलनको अगुवा हुन्। यो ग्रिन बेल्ट मुभमेन्ट है, ग्रिन बेल्ट मुभमेन्टको अगुवा भनेको बाङ्गारी मथाई, उहाँ केन्याका नागरिक हुनुहुन्थ्यो भन्ने कुरा पनि तपाईँले बुझ्नु। यो तलको मध्ये कुन देश इसी मोड अन्तर्गत पर्दैन? इसी मोडमा जम्मा तपाईँको 8 देश पर्छ, बिक्युएपिएमएनसी है त, बिक्युएपिएमएनसी, अफगानिस्तान पनि छ, म्यानमार पनि छ, चीन पनि छ, मालदिप्स छैन गाइस। सो बिक्युएपिएमएनसी, बिक्युएपिएमएनसी सम्झिने या एमबिबिसी पानी सम्झिने टक्क हुन्छ गाइस। र इको टुरिज्मको अवधारणा हेक्टर सेवालेस लास्कुरेन, इको टुरिज्मको अवधारणा हेक्टर सेवालेस लास्कुरेनले ल्याएका हुन्। उहाँ कुन देशको नागरिक भन्दाखेरि उहाँ मेक्सिकोको नागरिक हुन्। हेक्टर सेवालेस लास्कुरेन कुन देशको नागरिक भन्दाखेरि गाइस मेक्सिको नागरिक हुन् भन्ने कुरा तपाईँले बुझ्ने। युरोपियन फोरेस्ट युनियनको स्थापना 1993 एरियामा भएको थियो। क्वेसन के छ? ओके, प्रधान कार्यालय कहाँ छ भन्दाखेरि जोएन्सु फिनल्यान्ड। युरोपियन फोरेस्ट युनियनको प्रधान कार्यालय कहाँ छ भन्दाखेरि जोएन्सु फिनल्यान्डमा युरोपियन फोरेस्ट युनियनको के छ त प्रधान कार्यालय छ भन्ने कुरा तपाईँले बुझ्ने। अब यो ग्रिन बेल्ट मुभमेन्टको अगुवा बाङ्गारी माथाईले नोबेल प्राइज कहिले पाएका थिए भन्दाखेरि 2004 एडीमा। 2004 एडीमा ग्रिन बेल्ट मुभमेन्टको अगुवा बाङ्गारी माथाई यो नोबेल प्राइज पाएका थिए भन्ने कुरा तपाईँले सम्झिने। यो वातावरण क्षेत्रको सबभन्दा ठुलो पुरस्कार भनेको ब्लू प्लानेट अवार्ड हो गाइस। वातावरण क्षेत्रको सबभन्दा ठुलो पुरस्कार भनेको ब्लू प्लानेट अवार्ड हो र गोल्डम्यान पुरस्कार भनेको वातावरण क्षेत्रको नोबेल प्राइज भनेर चिनिन्छ र ग्लोबल 500लाई तपाईँको च्याम्पियन अफ the earth पनि भनिन्छ। यो ग्लान्टे कन्जर्भेसन अवार्ड भनेको बान्दर विशेषज्ञलाई प्रदान गर्छ है। यो भनेको तपाईँको डाक्टर मुकेश कुमार चालिसे जस्ता व्यक्तित्वहरूलाई तपाईँले यसमा सम्झिनु पर्यो। नेपाल सिटिबिटीमा हस्ताक्षर गर्ने कति देश भन्दाखेरि नेपाल सिटिबिटीमा हस्ताक्षर गर्ने नेपाल 16 देश हो है। नेपाल सिटिबिटीमा हस्ताक्षर गर्ने कति देश भन्दाखेरि नेपाल सिटिबिटीमा हस्ताक्षर गर्ने 16 देश हुन् भन्ने कुरा तपाईँले Comprehensive nuclear test ban treaty. ल, काठमाडौँबाट डिजल टेम्पो कहिलेबाट हटाइएको हो भन्दा 2056 असोज 1 गते। काठमाडौँबाट डिजेल टेम्पो कहिलेबाट हटाइएको हो भन्दा 2056 साल असोज 1 गते काठमाडौँबाट डिजल टेम्पो हटाइएको हो भन्ने कुरा पनि तपाईँले सम्झिने साथीहरू। ओके, नेक्स्ट नाम। 2078 सालको जनगणना अनुसार वार्षिक जनसङ्ख्या वृद्धि दर कति रहेको छ भन्दाखेरि 0.92 गाइस, 0.92लाई तपाईँले सम्झिनु है, बेसी कुरा छ। यो 2078 सालको जनगणना अनुसार जनघनत्व कम भएका 5वटा जिल्लाहरू कुन क्रम सहित भन्दाखेरि त यो मनाङ, मम्मु, डोरा हो, यो होइन गाइस। मुस्ताङ, डोल्पा, हुम्ला, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला, डोल्पा, रसुवा, मनाङ, मुस्ताङ, हुम्ला, जुम्ला, रसुवा। गाइस यो अप्सन मलाई लाग्छ सही हो है। यहाँ मनाङ छुटेको छ, त्यहाँ यहाँ मनाङ लेख्नु होला। मनाङ, मुस्ताङ, मनाङ, मुस्ताङ, डोल्पा, हुम्ला, मुगु, मम्मु, डोहुमु, मम्मु, डोहुमु, मम्मु, डोहुमु गाइस सम्झिने। यो लैङ्गिक अनुपात बढी रहेको प्रदेश कुन भन्दाखेरि मध्य प्रदेश। मध्य प्रदेश तपाईँको बढी हो र सबभन्दा कम भनेको सुदूरपश्चिममा छ भन्नुभयो है। अहो, हेर्नुहोस् त, यहाँ एउटा तपाईँको एड आइसकेको छ। सो यो एडको बारेमा मैले तपाईँले पुनः पनि जानकारी के गराएँ भन्दाखेरि साथीहरू, लोकसेवा गुरुकुल है त, लोकसेवाको क्षेत्रमा इन्ट्रेस्ट भएको, चाहना भएको र कन्फर्म नाम निकाल्ने सोच भएको साथीहरू यदि कोही हुनुहुन्छ, कहाँबाट हुनुहुन्छ, जहाँबाट भए पनि केही फरक पर्दैन गाइस, किनभने हामीले एकदम व्यवस्थित तरिकाको होस्टेल तपाईँको सञ्चालनमा ल्याइसकेको छौँ साथीहरू। यो तपाईँको अब ठ्याक्कै भमरपुरा चोकमा है, यसको होस्टेलको तपाईँको व्यवस्था लगभग तपाईँको असोज 1 गते त्यसको उद्घाटन छ।
है। असोज 1 गते उद्घाटन छ भमरपुरा चोकमा है। र हाम्रो गुरुकुल पनि तपाईँको अब कहाँ हुन्छ भन्दाखेरि भमरपुरा चोकमा हुन्छ साथीहरू है। सो सिधा कुरा के भन्दाखेरि अब यो कम्युनिटीमा, हाम्रो कम्युनिटीमा त हुनुहुन्छ है, र लोकसेवा पढ्न चाहनुहुन्छ भने एकचोटि गुरुकुलमा आउने बेला सूचना गर्नुहोस् है। या त्यो साथीहरू जो तपाईँको बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ होइन, र तपाईँहरूलाई होइन यसो म गुरुकुलमै गएर अध्ययन गर्छु भन्ने यसले त तपाईँको मेन्टालिटी छ, सोच छ है, म दीपक सरकै छत्रछायामा गएर पढ्न चाहन्छु भन्ने तपाईँको ख्वाइस छ, दिलै ख्वाइस छ भने त्यो ख्वाइस तपाईँको लोकसेवा गुरुकुलले पुरा गर्छ साथीहरू। सो पढ्न चाहने, गर्न चाहने र कन्फर्म नाम निकाल्न चाहने सोच भएको साथीहरू र थोरै पनि पढाइमा अलिकति मन भएको, इन्ट्रेस्ट भएको साथीहरूले के गर्नु पर्यो भन्दाखेरि एकचोटि गुरुकुलमा आउने वातावरण सिर्जना गर्न सक्नु पर्यो साथीहरू। ओके, अर्को हेर्नुहोस् त, तलको मध्ये कुन तपाईँ कुन जोडी गलत छ हेर्नुहोस् त। Father of mutation Hugo de Vries guys, father of mutation Hugo de Vries सही हो, फादर अफ प्लान्टोलोजी जी क्युभियर सही हो, father of modern taxonomy Carolus Linnaeus यो पनि सही हो, र फादर अफ इन्भेन्सन भनेको थोमस अल्भा एडिसन हो गाइज। सो आर्किमिडिज यो तपाईँको के हो त गलत हो साथीहरू। सो तलको मध्ये कुन जोडी गलत छ भने तलको मध्ये यो जोडी तपाईँको के छ त गलत छ भनेर तपाईँले बुझ्ने। अब त सूर्य चन्द्रमाको व्यास नाप्ने तरिका र पाइको मान 22/7 पत्ता लगाउने वैज्ञानिक को हुन् भन्दाखेरि आर्किमिडिजलाई सम्झिने हो। सूर्य र चन्द्रमाको व्यास नाप्ने तरिका र पाइको मान 22/7 कसले पत्ता लगाएका थिए भन्दाखेरि त्यो भनेको आर्किमिडिजले पत्ता लगाएका थिए। र पाई डे भनेको केले मनाइन्छ? मार्च 14मा मनाइन्छ साथीहरू, त्यो पनि मिलाएको राख्ने। पाई डे केले मनाइन्छ? मार्च 14मा। कसरी बुझ्ने भन्दाखेरि पाइको भ्यालु भनेको 3.14 हुन्छ है त, र 3 भनेको January, February, March, so March and 14 भनेको 14 भयो मार्च 14। मार्च 14मा कुन दिवस मनाइन्छ? पाई डे मनाइन्छ। र त्यो सेम दिनमा तपाईँको इन्टेलिजेन्स डे पनि मनाइन्छ। किन भन्दाखेरि दुईटा महान विद्वानको तपाईँको के भएको थियो भन्दाखेरि एउटाको तपाईँको उदय आएको थियो, अर्को तपाईँको अस्त आएको थियो साथीहरू। मतलब एउटाको जन्म भएको थियो, अर्को मृत्यु भएको थियो। अल्बर्ट आइन्स्टाइनको जन्म र स्टेफेन हकिन्सको मृत्यु भएको थियो सेम त्यो महिनामा मार्च 14मा। त्यही भएर त्यो दिनलाई कुन दिवसको रूपमा मनाइन्छ भन्दाखेरि इन्टेलिजेन्स डेको रूपमा पनि मनाइन्छ भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। अब हेर्नुहोस् त साथीहरू, wizard of the Menlo Park भनेर कुन वैज्ञानिकलाई चिनिन्छ? Wizard of the Menlo Park भनेर थोमस अल्भा एडिसनलाई चिनिन्छ। Wizard of the Menlo Park भनेर कसलाई चिनिन्छ भन्दाखेरि थोमस अल्भा एडिसनलाई wizard of the Menlo Park भनेर चिनिन्छ भन्ने कुरा तपाईँले दिमागमा राख्ने। Wizard of the Menlo Park भनेर कसलाई चिनिन्छ भन्दाखेरि थोमस अल्भा एडिसनलाई wizard of the Menlo Park भनेर चिनिन्छ भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। अब त यो एयर कन्डिसनरको आविष्कार कसले गरेको थियो साथीहरू? एयर कन्डिसनरको आविष्कार भनेको William H Carrier, William H केरियरले air कन्डिसनरको आविष्कार गरेका थिए भन्ने कुरा तपाईँले सम्झिनु पर्छ साथीहरू। अर्को हेर्नुहोस् त, इजरायलको राष्ट्रपति बन्न अस्वीकार गर्ने वैज्ञानिक हुन् साथीहरू? इजरायलको राष्ट्रपति बन्न अस्वीकार गर्ने वैज्ञानिक भनेको अल्बर्ट आइन्स्टाइन हुन्। अल्बर्ट आइन्स्टाइन रहेको इजरायलको राष्ट्रपति बन्न अस्वीकार गर्नुभएको थियो भन्ने कुरा तपाईँले सम्झनु। उहाँहरूको बारेमा धेरै कुरा साथीहरू। सो कोही त्यो साथीहरू जो उहाँहरूको बारेमा एकदम बृहत डिप नलेज लिन चाहनुहुन्छ भने एकचोटि तपाईँले कहाँ आउनु पर्यो साथीहरू? कमेन्ट सेक्सनमा लेखिदिनु त, कहाँ आउनु पर्यो? कमेन्टमा तपाईँले एकचोटि लेखिदिनु पर्यो कुन ठाउँमा आउनु पर्यो। Just write down comment guys. Okay, next time जोडा मिलाइ विकल्प रोज्नुहोस्। ओके, ल हाम्रो केटाले यहाँ अलिकता के गरेको रहेछ है, त्यही पनि हेर्नु त ल अफ मल्टिपल प्रोपोर्सन गाइज। यसलाई अलिकता जोडा मिलाउँदाखेरि गाइज हेर्नु त, यसो जोडा मिलाउँदाखेरि तपाईँको कसरी बुझ्ने भन्दाखेरि गाइज त यो ल अफ मल्टिपल प्रोपोर्सन भनेको जोन डाल्टन गाइज, क्वान्टम थ्योरी भनेको म्याक्स प्लाङ्क, चुम्बकीय धारा चुम्बकको सिद्धान्त भनेको ओर्स्टेड, ल अफ हेरिडिटी भनेको Gregor Johann Mendel guys. So एको फोर, एको फोर कहाँ छ? एको फोर बीको टू, एको फोर कहाँ छ? हेर्नु त, क्वान्टम थ्योरी भनेको म्याक्स प्लाङ्क हो त। एको फोर एको हुन्छ फोर, बीको हुन्छ वान, एको फोर, एको फोर बीको वान, एको फोर बीको वान, एको फोर बीको वान। ओके गाइस, सो this the हराएको सीको टू, सीको टू अनि डीको थ्री गाइस। सो यसको सही जवाब तपाईँको के हुन्छ? यादै गर्नु कि यस्तो यस्तो कुराहरू के गर्ने भन्दाखेरि याद गर्ने साथीहरू। यस्तो जुन बेसिक्स कुराहरू छ यो कुराहरू हामीले के गर्ने भन्दाखेरि ठ्याक ठ्याक हेर्नु ध्यान, एकदम बेसिक छ, मिठो छ, राम्रो छ, यस्तो कुराहरू हामीले छोड्नु हुँदैन। त्यो पोटेन्सियल, विद्युतको पोटेन्सियल, जुन पोटेन्सियल डिफरेन्स कुन एकाइमा नापिन्छ भन्दाखेरि भोल्टमा नापिन्छ गाइस। विद्युतको जुन पोटेन्सियल छ कुन एकाइमा नापिन्छ भन्दाखेरि भोल्टमा। करेन्ट भनेको एम्पियरमा होइन, पावर अफ लेन्स भनेको डाक्टरमा, एमएमएचजी भनेको जुन पारो छ है त्यसमा तपाईँको नापिन्छ, जुन त्यो एटमोस्फेरिक प्रेसर छ त्यसमा तपाईँको नापिन्छ भनेर तपाईँले बुझ्ने। ल, क्लोनिङ प्रविधि प्रयोग गरी सर्वप्रथम स्कटल्यान्डमा डल्ली नामको भेडा कहिले जन्माएको थियो त?
1996, ओहो दुईटा छ, 1996 जुलाई 5 साथीहरू, 1996 जुलाई 5मा क्लोनिङ प्रविधि प्रयोग गरेर, क्लोनिङ भनेको तपाईँको के हो भन्दाखेरि साथीहरू यो जेनेटिक इन्जिनियरिङको एउटा के हो त एप्लिकेसन हो। सिधाबाट भन्दाखेरि क्लोनिङ भनेको हमसकल तयार गर्नु, हमसकल उस्ता उस्तै प्रवृत्तिको उस्ता उस्तै प्रवृत्तिको अर्को वस्तुको निर्माण गर्नु भयो भने क्लोनिङ गाइस। नेक्स्टमा भारतको पहिलो टेस्टी बेबी को हुन् गाइस? भारतको पहिलो टेस्टी बेबी भनेको दुर्गा, 1978 अगस्त 5मा दुर्गाको जन्म भएको थियो भन्ने कुरा सम्झिने। ओम मणिक्रम नेपालको भइहाल्यो, तर सरस्वती कहाँको छ, लक्ष्मी कहाँको क्लियर भयो गाइस। त्यो लक्ष्मी सरस्वती भनेको त्यतिकै माहौलको लागि हो, तर रियल तपाईँको दुर्गा कहाँको भन्दाखेरि भारतको, अनि ओम मणिक्रम कहाँको भनेको। अर्को हेर्नु त गाइस, यहाँ अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ है त, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियु, अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घ आइटियु जसको तपाईँको स्थापना भनेको 1865 मे 17मा भएको र मे 17मा तपाईँको विश्व दूरसञ्चार दिवस पनि मनाइन्छ भन्ने कुरा दिमागमा राख्ने। र अन्तर्राष्ट्रिय दूरसञ्चार सङ्घको प्रधान कार्यालय कहाँ छ भन्दाखेरि स्विजरल्यान्डको जेनेभामा छ भन्ने कुरा पनि दिमागमा राख्ने। अर्को त नेपालमा टेलिफोन सेवाको सुरुवात कहिले भयो भन्दाखेरि 1970 बिएसमा, 1970 बिएसमा तपाईँको नेपालमा टेलिफोन सेवाको सुरुवात भएको हो भन्ने कुरा पनि तपाईँले दिमागमा राख्ने। अर्को हेर्नुहोस्, तलका मध्ये डिएनएको नाइट्रोजन बेस अन्तर्गत कुन पर्दैन? ATGC, ATGC, adenine, thymine, ATG, cytosine, uracil तपाईँको के छ भन्दाखेरि पर्दैन गाइस। तपाईँको डिएनएको नाइट्रोजन बेसमा चाहिँ एटिजिसी है, एटिजिसी यो छ त छैन, it means uracil डिएनएको नाइट्रोजन बेसमा पर्दैन। खेलाडीले नसालु औषधि प्रयोग गरेको नगरेको पत्ता लगाउन गरिने परीक्षणलाई के भनिन्छ भन्दाखेरि डोपिङ टेस्ट भनिन्छ गाइस। खेलाडीले नसालु पदार्थ, नसालु औषधि प्रयोग गरेको या नगरेको पत्ता लगाउन गरिने जुन परीक्षण हो त्यसलाई के भनिन्छ त? डोपिङ टेस्ट भनिन्छ गाइस। डोपिङ टेस्ट भनिन्छ भनेको तपाईँले बुझ्ने गाइस। एउटा मानिसको रगत अर्को मानिसमा सार्ने पहिलो वैज्ञानिक भनेको लेडस्टिनर हो गाइस। लेडस्टिनरले एउटा व्यक्तिको जुन रगत छ अर्को व्यक्तिमा सार्ने पहिलो वैज्ञानिक को हुन् भन्दाखेरि लेडस्टिनर हुन् भन्ने कुरा तपाईँले सम्झिने। What is the full form of PET guys? PET, positron emission tomography, positron emission, positive भाइ यो त सर मैले ए पोजिट्रन, ए पोजिसन हो एकदम गाइस, सी हुन्छ है, positron emission tomography, positron guys guys guys. ल एकदम कस्तो कन्फ्युजनहरू त, यहाँ पोजिसन छ, यहाँ पोजिट्रन छ guys. So this is the difference है। So positron emission tomography is the right answer guys. Positron emission tomography भनेको तपाईँको यसको के हो त सही जवाब हो भन्ने कुरा तपाईँले बुझ्ने। र साथीहरू जिन्दगीमा कुनै दुःख तकलिफ परेशानी भयो भने प्लिज जरा देखे इधर 9808710561 यो नम्बर दिल दिमाग दुई ठाउँमा राख्नु होला गाइस। कतिखेर मेरो तपाईँले काम लाग्न सक्छ केही ठेगान छैन गाइस। लोकसेवा पढ्दै हुनुहुन्छ, निजामती कर्मचारी बन्ने तपाईँको सपना छ जीवनमा भने एकचोटि यो बन्दाले यहाँ नम्बर भएको बन्दालाई एकचोटि तपाईँले सम्झिनु पर्यो गाइस। कुनै तरिका कुछ भी हो, एक बार यहाँ वातावरण बनाए बन्दा काम लायक है। यहाँ गाइस यो तपाईँको स्वाइन फ्लू अर्थात् इन्फ्लुएन्जा AH1लाई डब्लुएचओले महामारी रोगको रूपमा घोषणा कहिले गरेका थिए भन्दाखेरि 2009 जुन 11 गाइस। 2009 जुन 11 भन्ने कुरा तपाईँले सम्झिने। ओआरटी केसँग सम्बन्धित छ? Oh my god, where is the diarrhoea? Diarrhoea ORT भनेको डायरियासँग सम्बन्धित छ भन्ने कुरा तपाईँले बुझ्ने गाइस। नेपालमा सर्वप्रथम कहिलेदेखि पोलियो थोपा खुवाउन थाल्यो भने 2053 बिएसमा नेपालमा सर्वप्रथम कहिलेदेखि पोलियो थोपा खुवाउन थालेको भन्दाखेरि 2053 बिएसबाट नेपालमा सर्वप्रथम पोलियो थोपा खुवाउने कार्यक्रम सुरु भएको हो भन्ने कुरा तपाईँले बुझ्ने साथीहरू। जुन छ नि ग्लास साथीहरू, यसको उत्पत्ति कुन देशबाट भएको काँच भन्दाखेरि यसको उत्पत्ति तपाईँको इटाली, इरान, इराक, ग्लास इराकबाट भएको भनेर सम्झिने गाइस। यो तपाईँको जुन काँच छ, ग्लास छ, यसको उत्पत्ति कुन देशबाट भएको भन्दाखेरि यसको उत्पत्ति तपाईँको इराकबाट भएको हो भन्ने कुरा तपाईँले दिमागमा राख्नु पर्यो guys. Okay, what is the molecular formula of that urea guys? हो NH2CO NH2 guys. NH2CO NH2 is the molecular formula of urea. Oh guys, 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 once again guys, once again, once again, once again, एक बार और सुन लीजिए गाइस। अब के गर्ने, अब केटा टेक्निकल भाइ भनेको के हो भन्दाखेरि त बाटो छ कि लाटो छ त्यो बोल्न गाह्रो भयो, तर केटाले यहाँ हालिदिन्छ कि अब त्यसको बारेमा मलाई बोल्नु पर्यो, बोल्ने भने फेरि केटाले तनाव दिन्छ कि सर यति मिहिनेत गरेर मैले यहाँ राखेको छु यार, अनि तपाईँ केही पनि नबोल्दैन त अनि थोरै तनाव हुन्छ भाइलाई होइन, त्यही भएर मलाई थोरै के न के नभए पनि विचार चाहिँ राखिदिनु पऱ्यो। फेरि त यो बन्दालाई तपाईँ यसरी हेर्दै हुनुहुन्छ मजाले है, यो बन्दाको नाम भनेको दीपक यादव सर है, र उहाँको नम्बर पनि हेर्नु, उहाँको नम्बर पनि जहाँ तहाँ के, जहाँ तहाँ के नम्बर उहाँको है। सो उहाँलाई कल गर्नुहोस्, के अवस्था व्यवस्था छ उहाँले तपाईँले मजाले आफ्नो तरिकाले डिल गर्नुहुन्छ। हाउ कति सस्तो मान्छे कि नम्बर जहाँ तहाँ गए, हेर्नु न यो सस्तो हो कि दिलदारी हो के हो, त्यो कुरा बुझ्न थोरै गाह्रो हो मलाई है। सो अब मैले तपाईँले सिधा कुरा के भन्नु भन्दाखेरि ब्याङ्किङ जुन तपाईँले सुन्नुभएको होला साथीहरू, यो ब्याङ्किङ जुन छ नि, अब प्रिटेस्टको तपाईँले साथीहरू पढ्दै हुनुहुन्छ होइन, र प्रिटेस्ट पछि जुन तपाईँको अब हुन्छ नि, जसरी मानौँ तपाईँको प्रिटेस्ट इक्जाम दिनुहुन्छ, तपाईँलाई एहसास भइहाल्छ कि मेरो नाम निस्किन्छ कि निस्किँदैन। यदि तपाईँलाई यो एहसास भयो कि मेरो नाम निस्किन्छ, कन्फर्म निस्किन्छ, र तपाईँको जुन चारवटा नेपालमा ब्याङ्क छ सरकारी ब्याङ्क, हो त्यो चारवटै ब्याङ्क मध्येबाट कुनै ब्याङ्कमा जति पनि संस्थानहरू छ त्यो संस्थान मध्येबाट कुनै संस्थानमा खास गरेर तपाईँको नेपाल टेलिकम भयो होइन, विद्युत प्राधिकरण भयो होइन, नेपाल एयरलाइन्सहरू भयो है, दुग्ध उत्पादनहरू भयो, यस्ता कुराहरूमा यदि तपाईँले नाम निकाल्ने तपाईँको दिलै ख्वाइस छ होइन, म नाम निकाल्न चाहन्छु टाइपको तपाईँको यदि इच्छा छ, चाहना छ, आकाङ्क्षा छ भने तपाईँले के गर्नु पर्यो भन्दाखेरि you must have to visit Lokseva Banking guys. तपाईँले एउटा इन्फर्मेसन अर्को पनि मैले के दिएँ भन्दाखेरि अब हेर्नु साथीहरू, आज मैले तपाईँले 50वटा क्वेसनको बारेमा एकदम मक्खन क्वेसनहरू हुन्छ नि, यदि तपाईँले यो क्वेसन याद छ र यदि तपाईँ मेरो क्लास पनि लिइसक्नु भएको छ भने अरे वाह, अब तपाईँलाई केही पनि चाहिएन गाइज, यतिले तपाईँको काम लगभग चलिहाल्छ साथीहरू। So today for this much, good night guys, thank you, शुभ रात्रि।